हेलो गाइज, युट्युब च्यानलमा तपाईहरुलाई पुनः स्वागत छ। आज हामी तपाई सामु नेपाल राष्ट्र बैंकको तयारी गर्दै बस्नु भएको सम्पूर्ण विद्यार्थीहरूको माझ हुन गइरहेको माघ 8 गते पूर्ण योग्यता परीक्षा यानि प्री टेस्टको लागि केही सहायता प्राप्त होस् अर्थात् केही सपोर्ट मिलोस् भन्ने उद्देश्य लिएर यहाँ निम्ति उपस्थिति भएको छु। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सब्स्क्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गरिदिनुहोला। क्वेसन नम्बर 113 मा के दिएको छ? सन् 1830 सम्म बेल्जियम कुन राष्ट्रको उपनिवेश थियो? अप्सन एमा इङ्ल्यान्ड, अप्सन बीमा नेदरल्यान्ड्स, अप्सन सीमा पोर्चुगल, अप्सन डीमा इटाली। यसको सही एन्सर तपाईले गेस गरेर कमेन्ट बक्समा लेख्नुहोला। क्वेसन नम्बर 114 मा के दिएछ? लौसा ताल कुन जिल्लामा अवस्थित रहेको छ? Option A Kailali, option B Kanchanpur, option C Kapilvastu, option D Rupandehi. यसको सही एन्सर तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरी 115 नम्बर क्वेसनमा के दिएछ? ललितपुर बङ्गमतीको महोत्सयनाथ मन्दिर कुन शैलीमा निर्माण गरिएको थियो? अप्सन ए प्यारागोडा शैली, अप्सन बी शिखर शैली, अप्सन सी गुम्बद शैली, अप्सन डी राजपूत शैली। तपाईहरुले यो एन्सरको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरी 116 नम्बर क्वेसनमा के दिएको छ? बीपीडब्ल्यूसी बिमस्टेक पर्मानेन्ट वर्किङ कमिटीको तेस्रो बैठक कहिले सम्पन्न भएको थियो? अप्सन ए 2020 मार्च 5-6, अप्सन बी सन् 2020 मार्च 8-9, अप्सन सी सन् 2020 मार्च 10-11, अप्सन डी सन् 2020 मार्च 1-2। यसको सही एन्सर तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरी क्वेसन नम्बर 117 मा के दिएछ? नेपाल राष्ट्र बैंकमा कति डिभिजन कार्यालय र एकाइ रहेका छन्? अप्सन ए क्रमशः 1 र 2, अप्सन बी क्रमशः 2 र 1, अप्सन सी क्रमशः 3 र 2, अप्सन डी क्रमशः 4 र 2। यसको सही एन्सर तपाईले कमेन्ट गर्नुहोला। त्यस्तै गरी 118 क्वेसनमा के दिएछ? 92औं संस्करणको अस्कर अवार्ड कहिले सम्पन्न भएको थियो? अप्सन ए सन् 2020 फरवरी 9 मा, अप्सन बी सन् 2020 जनवरी 10 मा, अप्सन सी सन् 2020 जनवरी 19 मा, अप्सन डी सन् 2020 फेब्रुअरी 3 मा। यसको सही एन्सर तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरी 119 सङ्घको अधिकारीको सूची अन्तर्गत निम्नमध्ये कुन पर्दैन? अप्सन ए हात हतियार खर खजाना कारखाना तथा उत्पादन सम्बन्धी, अप्सन बी केन्द्रीय प्रहरी सशस्त्र प्रहरी बल राष्ट्रिय गुप्तचर तथा अनुसन्धान शान्ति सुरक्षा, अप्सन सी हवाई उडान अन्तर्राष्ट्रिय विमानस्थल, अप्सन डी पर्यटन खानेपानी तथा सरसफाई। यसको सही एन्सर तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरी क्वेसन नम्बर 120 मा दिएको छ, मुल्की अपराध संहिता 2074 अनुसार निम्नमध्ये गलत छुट्याउनुहोस्। अप्सन ए कानुनले सजाय नहुने कुनै काम गरे बापत कुनै व्यक्ति सजायको भागी हुने छैन। अप्सन बी कुनै व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एकै पटक भन्दा बढी मुद्दा चलाइने र सजाय गर्ने छैन। अप्सन सी कुनै पनि व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानुनमा तोकिएको भन्दा बढी सजाय हुन सक्छ। अप्सन डीमा कुनै व्यक्ति सक्षम अदालत वा न्यायिक निकायबाट हुने कारवाहीबाट सख्त सुनवाईबाट वञ्चित हुने छैन। अप्सन एक सरी त्यस्तै गरी क्वेसन नम्बर 121 मा के दिएको छ? बाइवा भिस्टा टापु निम्नमध्ये कुन महासागरमा अवस्थित रहेको छ? अप्सन ए प्रशान्त महासागर, अप्सन बी आन्ध्र महासागर, अप्सन सी हिन्द महासागर, अप्सन डी सुमेरु महासागर। यसको सही एन्सर तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरी 122 अर्जुन खोला कुन स्तरको नदी हो? अप्सन ए पहिलो स्तर, अप्सन बी दोस्रो स्तर, अप्सन सी तेस्रो स्तर, अप्सन डी चौथो स्तर। यसको सही एन्सर कमेन्ट गर्नुहोला। त्यस्तै गरी क्वेसन नम्बर 123 मा के दिएको छ? निम्नमध्ये कुन युद्धको अन्त्यतिर भर्सेलिसको सन्धिमा हस्ताक्षर गरिएको थियो? अप्सन ए एस्ट्रो प्रुसियन युद्ध, अप्सन बी रुस जापान युद्ध, अप्सन सी प्रथम विश्वयुद्ध, अप्सन डी दोस्रो विश्वयुद्ध। यसको सही एन्सर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
क्वेसन नम्बर 124, पशुपतिनाथ मन्दिरमा सुनको छाना हाल्नुको साथै गजुर थपेर मन्दिरलाई भव्य बनाउने राजा को हुन्? अप्सन ए सुपुष्प राजा, अप्सन बी नरेन्द्रदेव राजा, option C Vrishabhdev, option D Anshuvarma. यसको सही एन्सर तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरी 125, राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको कुल साक्षरता कति प्रतिशत रहेको छ? अप्सन ए 54.1%, अप्सन बी 55.94%, option C 84.1%, option D 65.94%। यसको सही एन्सर तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरी 126औँ क्वेसनमा के दिएको छ? संयुक्त राष्ट्र सङ्घको साधारण सभाको अध्यक्षको कार्यकाल कति वर्षको हुन्छ? अप्सन ए 6 वर्षको, अप्सन बी 4 वर्षको, अप्सन सी 2 वर्षको, अप्सन डी 1 वर्षको। यसको सही एन्सर कमेन्ट गर्नुहोला। 127 ब्याङ्क क्वेसन नम्बर 127मा ब्याङ्कको सञ्चालक हुन कति वर्ष उमेर पुरा गरेको हुनुपर्दछ? अप्सन ए 25 वर्ष, अप्सन बी 35 वर्ष, अप्सन सी 40 वर्ष, अप्सन डी 30 वर्ष। यसको सही एन्सर तपाईँहरूलाई थाहा नै होला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 128 अमेरिकन फुटबलका पिता भनेर, सरी, 128 नम्बरको अमेरिकन फुटबलका पिता भनेर कसलाई चिनिन्छ? Option A James Carton, option B Walter Camp, option D Duke of Beaufort, option D SM Massey. यसको सही एन्सर कमेन्ट गर्नुहोला। सूचनाको हक अन्तर्गत तलका दिएको मध्ये सूचना पाउने संवैधानिक व्यवस्था रहेको छ। अप्सन ए आफ्नो सरकारको, अप्सन बी सार्वजनिक सरकारको, अप्सन सी सरकारी निकायहरूको गतिविधिहरूको, अप्सन डी माथिका सबै। यसको सही एन्सर तपाईँले गेस गर्नुहोला। क्वेसन नम्बर 130मा के भनेको छ? मुल्की अपराध संहिता 2074को कति दफा अनुसार बालबालिकाले गरेको काम कसुर नहुने व्यवस्था गरिएको छ? अप्सन एमा दफा 13, अप्सन बीमा दफा 14, अप्सन सीमा दफा 15, अप्सन डीमा दफा 16। यसको सही एन्सर कमेन्ट गर्नुहोला। अब तपाईँले कमेन्ट गर्नुभएको एन्सर गलत हो कि रङ हो, सही हो, इन्करेक्ट हो, तपाईँले मिलाउन सक्नुहुनेछ। अब म भन्न गइरहेको छु 113देखि 130सम्मका सम्पूर्ण उत्तरहरू। क्वेसन नम्बर 113को अप्सन बी सही हो, क्वेसन नम्बर 114को डी सही हो, क्वेसन नम्बर 130को बी सही हो, क्वेसन नम्बर 116को डी सही हो, क्वेसन नम्बर 117को ए सही हो, क्वेसन नम्बर 114को अप्सन ए सही हो, क्वेसन नम्बर 119को अप्सन डी सही हो, क्वेसन नम्बर 120को अप्सन सी हो, क्वेसन नम्बर 121को अप्सन बी हो, क्वेसन नम्बर 122को अप्सन सी हो, क्वेसन नम्बर 123को सी सही हो, क्वेसन नम्बर 124को अप्सन ए सही हो, अप्सन 125, सरी, क्वेसन नम्बर 125को अप्सन डी सही हो, क्वेसन नम्बर 126को अप्सन डी सही हो, क्वेसन नम्बर 125को सरी 127को अप्सन ए सही हो, क्वेसन नम्बर 128को अप्सन बी सही हो, क्वेसन नम्बर 129को अप्सन डी सही हो, क्वेसन नम्बर 130को अप्सन ए करेक्ट हो। अब तपाईँले कतिवटा सही लगाउनु भएछ आफूले एनालाइसिस गर्नुहोला। त्यस्तै गरी क्वेसन नम्बर 131मा के भनेको छ? अरारत ज्वालामुखी कुन देशमा अवस्थित रहेको छ? Option A Indonesia, option B Philippines, option C Japan, option D Turkey. यसको सही एन्सर तपाईँले कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 132, खेम्बालुङ गुफा कुन जिल्लामा अवस्थित रहेको छ? Option A Khotang, option B Kaski, option C Sankhuwasabha, option D Dolpa. यसको सही एन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 133मा के दिएको छ? ईसापूर्व तेस्रो शताब्दीदेखि ईसाको पाँचौँ शताब्दीसम्मको युगलाई के भनिन्छ? अप्सन ए प्राचीन ऐतिहासिक युग, अप्सन बी प्राग ऐतिहासिक युग, अप्सन सी पाषाण युग, अप्सन डी नवपाषाण युग। यसको सही एन्सर कमेन्ट गर्नुहोला। त्यस्तै गरी क्वेसन नम्बर 134मा के दिएको छ? हनुमान ढोकाको निर्माण कुन मल्लले गरेका हुन्? Option A Jayaprakash Malla, option B Pratap Malla, Ratna Malla र भास्कर मल्ल। यसको सही एन्सर कमेन्ट गर्नुहोला। 135मा के दिएछ? पुरानो पुरानो लेप्चा भाषा अनुसार नेपालको अर्थ के हो? अप्सन ए पवित्र गुफा, अप्सन बी समतल भूमि, अप्सन सी मध्य देश, अप्सन डी उन हुने ठाउँ। यसको सही एन्सर कमेन्ट गर्नुहोला। त्यस्तै गरी क्वेसन नम्बर 136मा के दिएको छ? अन्तर्राष्ट्रिय मुद्रा कोषको हालका प्रबन्ध निर्देशक को हुन्? Option A Gita Gopinath, option B Kristalina Georgieva, option C Dominic Squeak Steve Kahan, option डीमा क्रिस्टेनिया लागार्डे। यसको सही एन्सर तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरी 137मा के दिएको? तरलता सम्बन्धीको नियमित आवश्यक उपकरणको माध्यमद्वारा खुला बजार कारोबार सञ्चालन गर्ने कार्य कसले गर्दछ? अप्सन ए राष्ट्र बैंक, option B Nepal Stock Exchange, option C धितो पत्र बोर्ड, अप्सन डी माथिका ए र बी दुवै। यसको सही एन्सर तपाईँले कमेन्ट गर्नुहोला। त्यस्तै गरी 138मा के दिएछ? सन् 2020 जनवरीमा स्पेनको नयाँ प्रधानमन्त्रीमा को निर्वाचित भएका छन्? Option A Francisco Franco, option B Albert Rivera, option C Santiago Abascal, option D Pedro Sanchez रहेका हुन्। यसको सही एन्सर तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 139मा के भनेको छ? वर्तमान संविधानमा व्यवस्था भए बमोजिम कस्तो कार्यको लागि सरकारले कुनै पनि व्यक्तिको निज सम्पत्ति अधिग्रहण गर्न सक्ने व्यवस्था गरिएको छ? अप्सन ए सरकारी कार्यको लागि, अप्सन बी सामाजिक कार्यको लागि, अप्सन सी सार्वजनिक कार्यको लागि, अप्सन सी दलितको लागि। यसको सही एन्सर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरी 140मा के दिएछ? एउटै कसुरमा दोहोरो सजाय नहुने व्यवस्था मुल्की अपराध संहिता 2074को कति दफामा उल्लेख गरिएको छ? अप्सन ए दफा 9, अप्सन बी दफा 10, अप्सन सी दफा 12, अप्सन डी दफा 13। यसको सही एन्सर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 141, सबैभन्दा धेरै नवीकरणीय ऊर्जा प्रयोग गर्ने राष्ट्र कुन हो? Option A Germany, option B बेलायत, option C Sweden, option D Spain. यसको सही एन्सर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरी 142, प्रभास ताल कुन जिल्लामा अवस्थित छ? Option A Kapilvastu, option B Palpa, option C Rupandehi, option D Jhapa. यसको सही एन्सर कमेन्ट गर्नुहोला। त्यस्तै गरी 143मा एमोराइटहरूले विकास गरेको सभ्यतालाई के भनिन्छ? अप्सन ए बेबिलोनियम सभ्यता, अप्सन बी सिन्धु घाटीको सभ्यता, अप्सन सी मेसोपोटामियाको सभ्यता, अप्सन डी मिश्रको सभ्यता। यसको सही एन्सर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरी 144, लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनी चिनिने राजा को हुन्? Option A Anshuvarma, option B Narendra Dev, option C Anandadev, option D Jaykamdev. यसको सही एन्सर तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरी क्वेसन नम्बर 145मा के दिएको छ? 15औं पञ्चवर्षीय योजनाले योजनाको अन्त्यसम्ममा गरिबीको रेखा मुनिको जनसङ्ख्या निक्षेप गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ? Option A 10%, option B 10.5%, option C 11%, option D 11.2%। यसको सही एन्सर तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरी क्वेसन नम्बर 146मा के दिएको छ? बिमस्टेकको स्थापना को बेला कतिवटा सदस्य राष्ट्रहरू थिए? Option A 4, option B 5, option C 6, option D 8। यसको सही एन्सर कमेन्ट गर्नुहोला। त्यसै गरी 147 क्वेसनमा के दिएछ? ब्याङ्क तथा वित्तीय संस्थाको चुक्ता पुँजीको 2% भन्दा कम सेयर धारणा गर्ने कम्पनी वा सङ्गठित संस्थाले सेयर बिक्री वा हस्तान्तरण गर्नु अगाडि कसको स्वीकृति लिनुपर्ने व्यवस्था गरिएको छ? अप्सन ए राष्ट्र बैंक, अप्सन बी अर्थ मन्त्रालय, अप्सन सी धितोपत्र बोर्ड, अप्सन डी स्वीकृति लिनु आवश्यक छैन। यसको सही एन्सर कमेन्ट गर्नुहोला। त्यस्तै गरी 148मा के दिएछ? ACC Emerging Teams Asia Cup 2019को Player of the Year series हुने खेलाडी को हुन्? Option A Virat Kohli, option B Babar Azam, option C Rishabh Pant, option D Soumya Sarkar. त्यस्तै गरी यसको सही एन्सर तपाईँले कमेन्ट गर्नुहोला। त्यस्तै गरी 119, 149मा के दिएको छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त वा आयुक्तको पदमा नियुक्ति हुनको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? अप्सन ए 25 वर्ष, अप्सन बी 35 वर्ष, अप्सन सी 45 वर्ष, अप्सन डी 55 वर्ष। अब तपाईँले क्वेसन नम्बर 131देखि 149सम्म कमेन्ट गर्नुभएको वा तपाईँलाई लेख्नुभएको एन्सर कतिको सही रहेको छ, तपाईँले यो एन्सर सिटबाट मिलाउन सक्नुहुनेछ। यो एन्सर सिट म क्रमबद्ध तरिकाले भनिदिइरहेछु। 131 क्वेसन नम्बरको एन्सर डी हुन्छ। 132 नम्बर क्वेसनको एन्सर सी हुन्छ। क्वेसन नम्बर 133को अप्सन ए सही हो। क्वेसन नम्बर 134को अप्सन बी सही हो। क्वेसन नम्बर 135को अप्सन ए सही हो। क्वेसन नम्बर 136को बी सही हो। क्वेसन नम्बर 137को अप्सन ए सही हो। क्वेसन नम्बर 138को कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 139को सी सही हो। क्वेसन नम्बर 140को ए सही हो। क्वेसन नम्बर 141को ए सही हो। क्वेसन नम्बर 142को बी सही हो। क्वेसन नम्बर 143को ए सही हो। क्वेसन नम्बर 144को बी सही हो। क्वेसन नम्बर 145को सी सही हो। क्वेसन नम्बर 146को अप्सन ए सही हो। क्वेसन नम्बर 147को डी सही हो। क्वेसन नम्बर 148को डी सही हो। क्वेसन नम्बर 149को सी सही हो। तपाईँले कतिको सही एन्सर लेख्नुभएछ, तपाईँले मिलाउन सक्नुहुनेछ। अब हामी अगाडितर्फ लागौँ। क्वेसन नम्बर 150, मुल्की देवनागरी संहिता 2074मा कति दफा रहेको छ? Option A 21, option B 521, option C 772, option D 821। यसको सही एन्सर कमेन्ट बक्समा वा आफूले एन्सर लेख्नुहोला, पछि गएर तपाईँले मिलाउन सक्नुहुनेछ। त्यस्तै गरी क्वेसन नम्बर 151मा के दिएछ? Land of the Incas भनेर कुन देशलाई चिनिन्छ? Option A Brazil, option B Peru, option C Canada, option D Turkey. यसको सही एन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 152मा नेपालमा कोबाल्ट पाइने स्थान निम्नमध्ये कुन हो? Option A Palpa, option B Gulmi, option C Dhankot, option D माथिका सबै। यसको सही एन्सर गेस गर्नुहोला। 133मा के दिएको छ? 182 धारा भएको हुम्मुराबीको कानुन संहितालाई कुन सभ्यताको महत्त्वपूर्ण उपलब्धि मानिन्छ? अप्सन ए बेबिलोनियन सभ्यता, अप्सन बी सिन्धु घाटीको सभ्यता, अप्सन सी मेसोपोटामियाको सभ्यता, अप्सन डी मिश्रको सभ्यता। यसको सही एन्सर गेस गर्नुहोला। त्यस्तै गरी 154, नेपाल उपत्यकामा आउने प्रथम महात्मा को हो थिए? Option A Sikhi Buddha, option B Vishwabudh, option C Vipassri Buddha, option D Bodhisattva. यसको सही एन्सर कमेन्ट गर्नुहोला। त्यस्तै गरी 155 के 15 योजनाको अन्त्यसम्ममा कृषि उत्पादकत्व प्रमुख बाली कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन ए 4 मेट्रिक टन प्रति hectare, option be 5 metric ton प्रति हेक्टर, अप्सन सी 3 मेट्रिक टन प्रति हेक्टर, अप्सन डीमा के दिएको छ? 2 मेट्रिक टन प्रति हेक्टर। यसको सही एन्सर कमेन्ट गर्नुहोला। त्यस्तै गरी 156मा के दिएछ? विश्व व्यापार सङ्गठनको पर्यवेक्षण मुलुक निम्नमध्ये कुन हो? अप्सन एमा दिएको छ अफगानिस्तान, अप्सन बीमा दिएको छ बुरुन्डी, अप्सन सीमा दिएको छ इस्टोनिया, अप्सन डीमा दिएको छ भुटान। यसको सही एन्सर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 157मा के दिएको छ? बैंक तथा वित्तीय संस्थाले प्रत्येक आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र आफ्नो बासलात तथा नाफा नोक्सान हिसाबको विवरण राष्ट्र ब्याङ्क समक्ष पेश गर्नुपर्ने व्यवस्था छ? अप्सन ए 3 महिना, अप्सन बी 1 महिना, अप्सन सी 6 महिना, अप्सन डी 45 दिन। यसको करेक्ट एन्सर कमेन्ट गर्नुहोला। 158मा के दिएछ? सन् 2019मा आएको बुलबुल आँधी भारत लगायत अर्को कुन देशमा आएको थियो? Option A Bhutan, option B चीन, option C Bangladesh, option D Pakistan. यसको करेक्ट एन्सर कमेन्ट गर्नुहोला। त्यस्तै गरी 159मा के दिएको छ? नेपालको संविधानको कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए धारा 48, अप्सन बी धारा 49, अप्सन सी धारा 50, अप्सन डी धारा 51। यसको सही एन्सर तपाईँले कमेन्ट गर्नुहोला। त्यस्तै गरी 160मा के दिएको छ? कुनै काम गर्दा बखत मानसिक अवस्थाको कारणले त्यस्तो कामको प्रति गुण, दोष वा परिमाण बुझ्न नसक्ने गरी होस ठेगानमा नरहेको व्यक्तिले गरेको काम कसुर मानिने छैन भने मुल्की अपराध संहिता 2074 को कति दफामा उल्लेख गरिएको छ? अप्सन ए दफा 14, अप्सन बी दफा 15, अप्सन सी दफा 16, अप्सन डी दफा 17। यसको सही एन्सर गेस गर्नुहोला। त्यस्तै गरी 161मा निम्नमध्ये कुन ताल अस्ट्रेलियामा पर्दछ? अप्सन ए मुङ्गो ताल, अप्सन बी सेरेज ताल, अप्सन सी एरी ताल, अप्सन डी क्रेटर ताल। यसको सही एन्सर कमेन्ट गर्नुहोला। 162मा के दिएको छ? काठमाडौँ उपत्यका समुद्री सतहबाट कति मिटरको उचाइमा अवस्थित रहेको छ? Option A 1554 metre, option B 1534 metre, option C 1389 metre, option D 1337 metre. यसको सही एन्सर कमेन्ट गर्नुहोला। त्यस्तै गरी 163मा के दिएको छ? 7 सप्ताह युद्ध अर्थात् अस्ट्रिया पर्सिया युद्ध कहिले भएको थियो? अप्सन ए सन् 1889, अप्सन बी सन् 1854, अप्सन सी सन् 1866, अप्सन डी सन् 1872। यसको सही एन्सर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरी 164मा के दिएछ? डेनियल राइटले छपाएको वंशावली अनुसार निम्नमध्ये कुन राजा महाभारतको युद्धकालका भनी उल्लेख गरेका छन्? Option A Yalambar, option B Humti, option C Jitedasti, option C Esthuko. यसको सही एन्सर कमेन्ट गर्नुहोला। त्यस्तै गरी 165, राष्ट्रिय शिक्षा नीति 2076 कहिले जारी भयो? Option A Vikram Samvat 2076 7 22, option B Vikram Samvat 2076 7 21, option C Vikram Samvat 2076 7 23, option D Vikram Samvat 2076 7 24। यसको सही एन्सर कमेन्ट गर्नुहोला। त्यस्तै गरी 166मा के दिएको छ? संयुक्त राष्ट्र सङ्घको झन्डा कहिलेदेखि प्रचलनमा ल्याइयो? अप्सन ए सन् 1947 अक्टोबर 19, अप्सन बी सन् 1947 अक्टोबर 20, सन् 1946 अक्टोबर 19, सन् 1946 अक्टोबर 20। यसको सही एन्सर तपाईँले गेस गरेर कमेन्टमा कमेन्ट गर्नुहोला। त्यस्तै गरी 167मा कुनै पनि संस्थाले इजाजतपत्र प्राप्त बिना ब्याङ्किङ कारोबार गरेमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 104 अनुसार बिगोको कति गुणासम्म जरिवाना लगाई 5 वर्ष थुनामा राख्ने सक्ने व्यवस्था गरिएको छ? अप्सन ए 2 गुणा, अप्सन बी 4 गुणा, अप्सन सी 5 गुणा, अप्सन डी 3 गुणा। यसको सही एन्सर कमेन्ट गर्नुहोला। त्यस्तै गरी क्वेसन नम्बर 168मा के दिएछ? चक्रपाणी स्मृति पुरस्कार 2076बाट को सम्मानित भएका थिए? Option A Gopal Himal, option B Gopal Bista, option C Gopal Parajuli, option D Gopal Vishwakarma. यसको सही एन्सर तपाईँले कमेन्ट गर्नुहोला। त्यस्तै गरी 150देखि 168सम्मका क्वेसनहरू तपाईँले कमेन्ट बक्समा लेख्नुहोला। लेख्नु भएको कमेन्ट राइट हो कि रङ हो, तपाईँले यो एन्सर सिटबाट करेक्ट गर्न सकिन्छ। अब एन्सर सिटहरू आफैले यो एन्सर सिटबाट मिलाउन सक्नुहुनेछ। यस्तै भिडियो हेर्नको लागि तपाईँहरू यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको लागि यतिकै, हस्त धन्यवाद।